दर्शकवृन्द, यो फाल्गुन 14 गते महाशिवरात्रि पर्व प्रारम्भ हुन्छ। महाशिवरात्रिको पूजा उपासना गर्नुपर्दछ। तर यो वर्ष भने महाशिवरात्रिमा धेरै नेपाली श्रद्धालुहरू प्रयागराजमा गइरहनु भएको छ। निसन्देह प्रयागराजको कुम्भ महत्त्वपूर्ण पर्व हो र हामीले यसअघि पनि चर्चा गऱ्यौँ, यो महाकुम्भ भनेर यस्तो कुनै शब्दावली नै छैन, नभएको शब्दावली प्रयोग गरेर अनि 144 वर्ष पछाडि आएको दुर्लभ पर्व जस्ता कन्ट्रोभर्सियल अथवा मिथ्या प्रचार गरेर श्रद्धा अभिवृद्धि गराइयो अथवा श्रद्धा दोहन गराइयो, यो आफ्नो ठाउँमा छ। तर खास कुरा के हो भने शिवरात्रि पर्वमा शिवजीको पूजा उपासना अनिवार्य छ। यस कारणले गर्दाखेरि माघ महिनाभरिमै कुम्भ पर्व प्रयागराजको इलाहाबाद जसलाई भनिन्छ, प्रयागराजको कुम्भ पर्व समाप्त भइसकेको। यस पछाडि अर्थात् शिवरात्रिसम्म गरिने कुम्भ पर्वको कुनै पनि शास्त्रीय महत्त्व छैन, शास्त्रीय प्रमाण छँदै छैन। त्यस कारणले गर्दाखेरि शिवरात्रिमा हामीले कमसेकम प्रयाग होइन पशुपति जाउँ र भगवान साम्ब सदाशिव भोले बाबाको उपासनामा रमाउँ। यो यसरी अध्यात्ममा कहिलेकाहीँ कन्ट्रोभर्सी क्रिएट गरिन्छ। हाम्रो अगाध श्रद्धा जुन हुन्छ, हाम्रो त्यो श्रद्धाको दोहन हो वास्तवमा भन्ने हो भने, किनभने प्रयाग खास गरेर यो वैष्णव तीर्थका रूपमा पनि मानिन्छ। प्रयागलाई यद्यपि सनातन सभ्यताको तीर्थ हो, वैष्णव तीर्थ पनि हो। त्यस कारणले गर्दाखेरि शिवोपासना वैष्णवहरूले गर्नै पर्दछ। शिवजीको पूजा उपासना गर्ने नियम छ। शिवजीलाई आफ्ना वैष्णवहरूले आफ्ना आचार्य गुरुका रूपमा पनि मानेका छन् र खास गरेर वैष्णव विविध प्रकारका वैष्णवहरू छन्, सम्प्रदाय पन्थहरू, यिनीहरूले आचार्यका रूपमा, उपास्यका रूपमा अथवा चाहिँ परम उपास्यका रूपमा जे जसरी मानेका छन् त्यो आफ्नो ठाउँमा छ। परन्तु हामीले हाम्रो श्रद्धाबाट च्युत हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो वर्ष नेपालभरि प्रचार गरियो, प्रयागराजमा कुम्भ शिवरात्रिसम्म, शिवरात्रिको स्नान पछाडि समाप्त हुन्छ भनेर अशास्त्रीय चाहिँ एउटा होहल्ला फिजाइयो। यो अशास्त्रीय हल्लाको पछाडि लागेर धेरै नेपालीहरू अहिले पनि कुम्भमा शिवरात्रिका दिन प्रयागमा दर्शन गर्न जाने भन्ने आशय व्यक्त गर्दै हुनुहुन्छ। यो भनेको प्रयागकै छेउमा रहेको काशी विश्वनाथको अनादर मानिन्छ। नेपालमा रहेका तपाईँ हामी शिवरात्रिका दिन प्रयागमा कुम्भ स्नान गर्न गयौँ भने पशुपतिनाथको अनादर गरेको ठहर्दछ। यसमा दुई मत नै छैन, किनभने कुम्भ त सकियो। कुम्भमा जुन स्नान गरिन्छ त्यो स्नानको त्यो चाहिँ विशेष प्रकारले त्यो स्नानको महत्त्व त सकिएको छ। यद्यपि सङ्गमको स्नान सदा सर्वदा उपयुक्त हुन्छ, तर शिवरात्रिमा विशेष फल प्राप्त हुन्छ भनेर प्रयागराज जानुभन्दा शिवरात्रिमा या त काशी विश्वनाथ जानु राम्रो अथवा प्रयागभन्दा पशुपतिनाथमै जानु राम्रो। यसपटक यो हल्लाले, यो अशास्त्रीय र निराधार हल्लाले गर्दाखेरि पशुपतिमा पनि दर्शनार्थीहरूको कमी रहने देखिएको छ। पशुपतिमा पनि साधु र सन्तहरूको चाहिँ आगमन एकदमै कम देखिने चाहिँ सम्भावना देखिएको छ। र कहिलेकाहीँ विद्वानहरूसँग विवेचना पनि गर्नुपर्दछ। यद्यपि विद्वानहरूले यस्ता विषयमा बोलिदिनुहुन्न, विद्वानहरूले यस्ता विषयमा चर्चा गरिदिनुहुन्न, किनभने प्रयागराजको कुम्भ अशास्त्रीय हो। अब यद्यपि चाहिँ बृहस्पति वृष राशिमा भएको बेलामा र चाहिँ सूर्य मकर राशिमा हुँदाखेरि यो कुम्भ लाग्ने हो र सूर्य त मकर राशिबाट कुम्भ राशिमा सकिने बित्तिकै, माघ महिना सकिने बित्तिकै कुम्भको महत्त्व समाप्त भइसकेको छ। त्यो महाकुम्भ यो त शब्द नै होइन र 144 वर्षमा आएको भन्ने बित्तिकै हाम्रो मनोविज्ञानमा, हाम्रो मनोभावमा दोहन भयो र ओहो अब 144 वर्ष पछाडि यो त दुर्लभ विषय हो भन्ने खालको यो एउटा मिथ्या प्रचारबाट, यो प्रोपोगन्डाबाट चाहिँ हामी चाहिँ प्रताडित भयौँ, हाम्रो मनोभावनालाई दोहन गरियो। त्यस कारणले गर्दाखेरि यो यस्तो कुनै पनि होइन। 144 वर्ष पछाडि नै कहिले त फेरि अब आउने 12 वर्ष पछाडिलाई पनि 144 भनेर राख्न सकिहाल्यो नि।
त्यसो हो भने त त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अध्यात्ममा, हाम्रो आस्थामा, शास्त्रका विषयमा राजनीतिले आफूलाई चाहिँ प्रयोग गर्न खोज्दछ, राजनीतिक लाभ गर्न खोज्दछ। किनभने कुम्भको इतिहासलाई हेर्ने हो भने यो चाहिँ एक प्रकारले राजाबाटै प्रारम्भ भएको कुम्भको चाहिँ महिमा हो। यद्यपि यो शास्त्रीय विषय पनि भएको कारणले गर्दाखेरि यसमा धेरै विवेचना नगरौँ, तर यसपटक कुम्भमा प्रयाग होइन पशुपति जाउँ र पशुपतिको महत्त्व बढाउँ। यतिखेर राष्ट्रमा सनातन धर्मावलम्बीहरू एकजुट हुनुपर्ने आवश्यकता छ। पशुपतिनाथमा जुन घुइँचो लाग्दथ्यो त्योभन्दा धेरै घुइँचो लाग्नुपर्दछ। यस पछाडि प्रयागराजको सङ्गम स्नान गर्नका लागि अक्षय तृतीयाको समयमा जाउँ, किनभने सांस्कृतिक रूपले, धार्मिक रूपले आध्यात्मिक लाभ प्राप्त गर्नका लागि कुम्भ अथवा चाहिँ प्रयागराजको महत्त्व धेरै ठुलो छ। तीर्थराज प्रयाग भनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले तीर्थराज प्रयागमा अक्षय तृतीयामा जाँदा पनि हुन्छ, अरू समयमा जाँदाखेरि पनि हुन्छ, किनभने कुम्भको त विशेष महत्त्व सकिसकेको छ। त्यस कारणले गर्दाखेरि प्रयाग होइन पशुपति जाउँ र पशुपतिमा त्यो भिड कायम नै राखौँ। पशुपतिमा श्रद्धा एकदमै अनवरत रहनुपर्दछ र खास गरेर शिवरात्रिमा पशुपतिनाथको दर्शन, पशुपतिनाथको पूजा र रात्रिका सबै पूजनहरूको महत्त्व छ। यस कारणले गर्दाखेरि कहीँ कतै पनि आध्यात्मिक दुष्प्रचारको प्रभावमा हामी पर्दै नपरौँ, यो आग्रह गर्दछु। धन्यवाद।